जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लाको ताजाकोट गाउँपालिकामा आएका छौँ। ताजाकोट गाउँपालिकाका उपाध्यक्ष सुरेन्द्र बहादुर थापा हामीसँग हुनुहुन्छ। उहाँलाई जनता मिडियामा स्वागत गर्छु। स्वागत छ उपाध्यक्ष।
धन्यवाद।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अर्थात् यहाँको न्यायिक समितिको संयोजक, अनुगमन समितिको संयोजक। विशेष गरेर तपाईँसँग दुईटा कर्तव्य छन्, कामहरू दुईटा छन् विशेष गरिकन। अरू काम थुप्रै छन् तर विशेष गरेर दुईटा छन्, न्यायिक पाटो हेर्ने र अनुगमनको पाटो हेर्ने। दुई दिन हामी तपाईँसँग अनुगमनमा गयौँ। अनुगमनमा जाँदै गर्दा तपाईँले देखेका दृश्यहरू चाहिँ के हुन्?
अब स्पष्ट दुई दिनसम्म जनता मिडिया पनि साथमा गएको र उपाध्यक्षले कसरी अनुगमन गर्छ, ताजाकोटलाई समृद्ध गर्ने, पहिलाको भन्दा पनि कति कुराहरूमा तपाईँहरूले देखिसक्नु भएको छ होइन। जस्तै हामी वडा नम्बर 1बाट सुरु गऱ्यौँ अनि पहिलो दिन वडा नम्बर 1, 3 र 4मा हामीले अनुगमन गऱ्यौँ। दोस्रो दिन 2 र 5 गरेर हामीले तपाईँलाई यथार्थ रूपमा हामीले गरेका सरकारका नीति विधिमा टेकेर भएर जनतालाई गरेका विकासका योजनाका तपाईँहरूलाई देखाइसकेका छौँ। हामीले दीर्घकालीन बनाउने सोचका साथ, हामी त्यस्तो दीर्घकालीन लक्ष्यका साथ हामीले त्यस्ता विकास योजना बनाएका र अनुगमन पाटोमा एकदम द्रुत गति भएको र म मात्रै अहिलेसम्म यी योजना फागुन महिनाभित्रै पनि 5 पटक आफै फिल्डमा गएको कुरा तपाईँलाई पनि म यो मिडिया
योभन्दा अगाडि तपाईँ धेरैचोटि गइसक्नु भएको छ। तपाईँले अहिले भन्नुभयो 4-5 चोटि राउन्ड लगाएकै हो मैले गाउँपालिकाभरि। तर अधिकांश स्थानीय तहहरूमा, अर्थात् हाम्रा यी दुर्गम स्थानीय तहहरूमा चाहिँ असारे विकास हुने गरेको पाइन्थ्यो। जब त्यो असारमै विकास हुने, भुक्तानी त्यही असारमा हुने, काम पनि त्यही बेला हुने, सबै कामै त्यही बेला हुने। तर अहिले अनुगमनमा जाँदै गर्दा झन्डै 50% काम सकिसकेका थिए, केही निर्माण सुरु हुने प्रक्रियामा थिए। यो कसरी सम्भव भयो?
यो सबैभन्दा अनुभवको कुरा हो। हामी पहिलोचोटि निर्वाचन के अरे जित्दै गर्दा हामीले पनि यो कुरा सिकाएको कुराहरूमा हामीले यो सम्भव देखेका हौँ। किनभने पहिलोचोटि जाँदाखेरि पनि हामीले यो अनुभव भएन। हामीले सम्झौता गर्ने कुरामा वैशाख जेठमा सम्झौता गर्न हामी गयौँ अनि असारको बेला उता जनता काममा आउँदैन अनि यति बजेटका कुराहरूमा पनि हामीलाई भुक्तानी गर्न पनि यति कठिनाइ हुने परिस्थिति हामीले अनुभवले गर्दाखेरि अहिले हामीले त्यो सिक्यौँ। जब पनि हामी असारमा बजेटिङ गर्छौँ त्यो कुरा भदौमा सम्झौता गरिसक्नुपर्ने र जनतालाई काममा खटिसक्नुपर्ने भन्ने कुरा हामीले एउटा विधि बनायौँ। उपाध्यक्षले पनि एउटा कार्यान्वयन साथ यो लिनुपर्छ, अनिवार्य सम्झौता योजना त्यहाँसम्म हुनुपर्छ भदौमा भन्ने कुरामा यो नीति ल्यायो। अनि त्यसपछि प्रत्येकचोटि फिल्डमा जाने, ल है कामको अनुभव सुरुवाती कसरी गर्ने अनि कति के अरे दिनसम्म यो काम गरिसक्नुपर्ने र अनि प्रत्येकचोटि म जाँदाखेरि पनि मेरो साथमा इन्जिनियर लिएर गएको हुन्छु। यो काम भएन भने त्यहीँनिर जनताको अगाडि यो काम तपाईँले गलत गर्दै हुनुहुन्छ है, तपाईँले विकासको पैसा मात्र होइन विकास खाँदै हुनुहुन्छ भन्ने कुरा मैले जनतालाई बुझाएँ। साँच्चै नै जनताले पनि अनुभूति गरे, उपाध्यक्षले गरेको नीति विधि ठिक हो, हामी यो पैसामुखी नभएर पनि भोलि दीर्घकालीन विकासका लागि गर्नुपर्छ भन्ने कुराहरूमा जनताले पनि बुझे अनि साँच्चै नै एकदम खुसीका साथ जनताहरू काममा संलग्न भएको, एक्टिभ भएको तपाईँले पनि देखिसक्नु भएको छ। त्यो गर्ने लक्ष्य कानुन ल्याइएको हो।
तपाईँले अनुगमन गर्ने बेलै भन्नुभएको छ, अर्थात् कुनै पनि कागज मिलाएर, अर्थात् निर्माण सम्पन्न नभइकन, अर्थात् केही समस्या भएर चाहिँ भुक्तानीको लागि मसँग सिफारिस आउँछ भने म रोकिदिन्छु भन्नुभएको छ। तपाईँ गर्नुहुन्छ यो?
म 100%, 100मा 1% पनि उपाध्यक्षबाट एक्सक्युज हुँदैन। किनभने गत वर्षको अनुभव मलाई के छ भने एउटा विकास गर्यो, त्यहाँ बजेटको कुराहरूमा 10 लाखको मानौँ योजना थियो भने त्यहाँ 6 लाखको पनि काम भएन। 4 लाख रुपियाँ मैले ब्याङ्कमा 6 लाखको मात्रै जनतालाई भुक्तानी समितिलाई भुक्तानी गरिदिएर 4 लाख ब्याङ्कमा अन्तिम समय भयो, जनताको पैसा फिर्ता गरे पनि यता के अरे अप्ठ्यारो हुने, नदियो भने पनि के अरे काम भएको छैन, यस्तो असजिलो पर्यो। अनि ब्याङ्कमा त्यो रोकेर फेरि 4 लाखको काम गरेर ब्याङ्क खाता गरेको यही उपाध्यक्षले गरेको। कुनै पनि काम नहुन्जेलसम्म, सफल नहुन्जेलसम्म, पूर्ण नहुन्जेलसम्म अनुगमन कार्य पनि हुँदैन, भुक्तानी रोकिन्छ।
तपाईँ अनुगमन समितिको मात्रै संयोजक नभएर न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ। यस्ता मुद्दाहरू चाहिँ तपाईँको टेबलमा चाहिँ कतिका आउने गरेका छन्?
मुद्दाहरू मेरो गाउँपालिकामा पनि आउने गरेका छन्। करिब करिब मेरो गाउँपालिकामा आउने मुद्दाहरू भनेका अनि लिनदेनका कुराहरूमा बढी आएका छन्। अनि अब अलिकति कुटाकुट झगडाको विषयमा पनि आउने गरेका छन्। अनि बिस्तारै मैले त अब कुनै पनि टेबलमा नल्याएर पनि कतिको कुराहरूमा सम्बन्धित जनताको उसमा यो थाहा पाइसकेपछि उहाँलाई छलफल गर्ने कुरामा म घरमै गएर पनि कतिपय मुद्दा मैले मिलाइसकेको छु। यहाँ आएका पनि कतिपय पनि मुद्दाहरू छन्, हामीले मिलाएका छौँ। र हामीले पनि गर्नुपर्ने एउटा अलि अप्ठ्यारो खाले पनि मुद्दा नआएका होइनन् ताजाकोट गाउँपालिकामा।
यी अप्ठ्यारा मुद्दाहरू चाहिँ तपाईँले आफै मिलाउनु भयो अर्थात् माथिल्लो निकायसम्म पुर्याउनु भयो के छ?
माथिल्लो निकायसम्म पुर्याउने मुद्दाहरू यहाँ चाहिँ हाम्रो दर्ता नै दरपिट नै मैले गरिनँ, किनभने पहिलो वर्ष अब अनुभव भएन। यहाँ अप्ठ्यारा मुद्दाहरू हामीले गर्ने कुरो स्थानीय सञ्चालन सरकार सञ्चालन ऐन 2074 को दफा क को उपदफा 1 र 2 मा देवानी प्रकृति र फौजदारी प्रकृतिको मात्रै हामीले यो न्यायिक समितिले गर्न पाउँदो रहेछ। त्योभन्दा बाहिर जाने योजनाहरू के अरे बाहिर जाने मुद्दाहरूलाई यहाँ मैले दरपिट नै गर्दैन, यहाँ मैले उ नै गर्दैन, यहाँ दर्ता नै गर्दैन। त्यो खाले मात्रै गरेर मैले सकेसम्म गरेर पहिले नै त्यो न्याय हिँड्छु, हेर्छु अनि जनतालाई यो यो खाले भनेर बुझाउँछु। अनि त्यस्तो खाले मात्रै मैले यहाँ स्थानीय सरकारले गरिने न्यायिक समितिले सम्पादन गर्न सक्ने काम चाहिँ मैले आफैले धेरै गरेको छु।
भनेपछि तपाईँले गर्न सक्ने अर्थात् सम्पादन गर्न सक्ने मुद्दाहरू चाहिँ दर्ता गर्नुहुन्छ, अरू गर्नुहुन्न।
अरू चाहिँ यो न्यायिक समितिभन्दा माथि उठेका यो क्षेत्राधिकार हददैया हदम्यादका कुराहरूमा पनि धेरै त्यहाँ कुराहरूमा देखिन्छ। त्यो क्षेत्राधिकारभन्दा बाहिरको कुराहरू मैले यहाँ दरपिट गर्दैन, किनभने त्यो ताकि त्यो न्यायिक समितिले त्यो के अरे सम्पादन गर्न सक्दैन भने त्यो मैले चाहिँ यहाँ दर्पिट गर्दैन दर्ता।
गाउँपालिकाको कार्यपालिका हेर्ने हो भने तपाईँ मात्र एक्लो काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ, अरू सबै माओवादीको र एकजना एमालेको वडा अध्यक्ष हुनुहुन्छ। कतिको काम गर्न सहज छ?
अब काम
तपाईँका कुरा चाहिँ कतिको सुनिन्छ?
अब कुरा अब किनभने उपाध्यक्ष तपाईँले थाहा छ, मेरो पृष्ठभूमि हिजोको कुराहरूमा पनि म अलिकति सरकारी दुई दुई जागिर खाएर यहाँ आएको कुराहरूमा मैले नराम्रो कुरा र अन्जायज कुरा उठाउँदै उठाउँदैन, जनताको पक्षमा कुरा उठाउँछु, त्यो सियोधारा गरेर लैजानुपर्छ भन्ने मुद्दा उठाउँछु, त्यो कुरा सहज सुनिन्छ। राम्रो कुराहरूमा भएन भने मैले चाहिँ जनताको सामु लैजान्छु भनेको छु। अनि केही कुराहरूमा राम्रा कुराहरू सुनिन्छ, एक आपसमा छलफल हुन्छ, धेरै हामी के अरे अभ्यास गर्छौँ, केही कुराहरूमा सहल गरेर सुनिन्छ।
अहिले मनमुटाव छ कि छैन?
मनमुटाव भन्ने कुरा हुँदैन, किनभने जनताको काम गर्ने हो हामीले, जनताको जनसेवा गर्ने हामी सेवक भए हुनाले जनताको काम गर्न पाएको छौँ, खुसी लाग्छ। मेरो त गाउँपालिकामा अध्यक्षज्यू पनि बस्नुहुन्न, तपाईँलाई थाहा छ। अनि काम गर्ने उपाध्यक्षले हो, न्यायिक सम्पादन पनि मैले हेरेको छु। अरू सम्पूर्ण कुराहरूमा पनि म आफै गरेर यहाँ जनता सेवामा खटिने हुनाले त्यो कुरामा खासै मलाई अप्ठ्यारो लाग्दैन, किनभने नराम्रो विषयमा पनि यहीँ कार्यपालिकामा तपाईँ पनि आजको एउटा कार्यपालिका मिटिङ थियो नि उपाध्यक्षको कुराहरूमा यो यो हुन्छ भन्ने कुरा अब ठ्याक्कै भन्न नमिल्ने कुरा छन्। जनताको सेवा हुने कुराहरूमा, कर्मचारीको विषय हुने कुरामा होइन, अनि यो सेवा प्रवाह हुने कुराहरूमा राम्रो प्रस्ताव ल्याउँछौँ, अनि त्यो कुराहरूमा अस्वीकार हुँदैन। त्यो कुराहरूमा ल उपाध्यक्षको भिजन छ, यो चाहिँ जनता सेवामा छन् भन्ने कुरा हुन्छ, यो कुरा सुनाइ हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँका मतदाताहरूलाई, तपाईँका स्थानीय जनताहरूलाई?
अन्त्यमा म जनता मिडियालाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो विचार जनता सामु, मेरा श्रोता सामु, मेरा भगवान रूपी जनता सामु सुन्ने अवसर दिने के अरे मौका जुराएकोमा म जनता, भगवान रूपी जनतालाई के भन्न चाहन्छु भने हामी तपाईँहरूका सेवक हौँ, तपाईँहरूका काम गर्ने कारिन्दा हौँ। 24 घन्टा म तपाईँहरूको सेवामा खटिनेछु। ताजाकोटको विकासको निम्ति, ताजाकोटको समृद्धिको निम्ति, जनताको निम्ति म सधैँ कटिबद्ध खटिनेछु र मैले मेरो बल बुद्धिमत्ताले बल बाहुले भ्याएसम्म जनताको पक्षबाट, जनताको पक्षमा काम हुनेबाट एक रति पछि सर्ने छैन। जनताको हितमा काम गर्न म कटिबद्ध छु भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।